तपाईँ नबोल्नु न, तपाईँ त काङ्ग्रेसको कार्यकर्ता हो नि। हो, ठिक छ, होइन, तपाईँ नबोल्नु।
तपाईँ कसको माननीय? तपाईँ नेपाली जनताको माननीय हो कि घन्टीको?
के भन्नुहुन्छ अब अन्तिममा? होइन है माननीयज्यू, के छ आज अब प्रधानमन्त्रीको शपथ लिइसक्नु भएको छ बालेन्द्र शाहज्यूले, के भन्नुहुन्छ?
हजुर नमस्कार। यो नेपालको लागि आज स्वर्णिम दिन हो र नेपाल राम्रो तरिकाले उहाँको नेतृत्वमा अगाडि बढ्छ। सुशासनको पक्षमा उहाँ काम गर्नुहुन्छ। यो नेपालीले हामीले विश्वास लिएका छौँ र हाम्रो सरकार सफल हुन्छ, देश र जनताको विश्वास जित्छ, यतिमा भन्छ।
तपाईँ पनि मन्त्री बन्ने हल्ला थियो, चर्चा थियो, तर नाम अरूको नै आयो, के भन्नुहुन्छ?
त्यो व्यक्तिगत प्रश्न तपाईँले नसोधिँदा ठिक हुन्छ।
होइन, यो तपाईँको मिडियाहरूमा आएको।
तपाईँ नबोल्नु न, तपाईँ त काङ्ग्रेसको कार्यकर्ता हो नि।
कार्यकर्ता तपाईँ कसको माननीय?
हो, ठिक छ, होइन, तपाईँ नबोल्नु।
तपाईँ नेपाली जनताको माननीय हो कि घन्टीको?
के भन्नुहुन्छ अब अन्तिममा? माननीयज्यू?
ठिक छ, अब देश नयाँ युग, नयाँ इतिहास, नयाँ राम राज्य आज रामनवमीको दिनबाट सुरुवात भएको छ। हामी सारा नेपाली खुसी छौँ र अब जे होस् हाम्रा साथीभाइले जिते, मन्त्रीले जिते, प्रधानमन्त्रीले पनि जिते, तर अझै पनि देशले जित्न बाँकी छ, जनताले जित्न बाँकी छ, शहीदहरूको सपना पुरा गर्न बाँकी छ, जेनजीका मागहरू पुरा गर्न बाँकी छ, सुशासन कायम गर्न बाँकी छ, भ्रष्टाचार अन्त्य गर्न बाँकी छ, धेरै कुरा बाँकी छ। त्यसको लागि हामी जिउ ज्यान धन तन मन जे जे दिनुपर्छ यो देशका लागि हामी सम्पूर्ण हाम्रो पुस्ताले दिनुपर्छ र देशको जिम्मेवारी चाहिँ अब हाम्रो पुस्तामा आएको छ, युवा पुस्तामा आएको छ, नेपालीहरूमा आएको छ। एकदमै।
अब कसरी शुभकामना दिन्छ निकोलस सर? निकोलस सर, अब कसरी बालेन शाहलाई शुभकामना दिन्छ?
एकदमै अग्नि परीक्षा हो हाम्रो पुस्ताको लागि। तपाईँले जुन तरिकाले एउटा जिम्मेवारी लिनुभएको छ, हामी सबै नेपाली मिलेर देशमा पहिला सुरु यो नेपालमा अवैधानिक भएका कुराहरू अवैधानिक गराउने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू जति पनि छन् उनीहरूलाई न्याय दिने, होइन, उनीहरूलाई त्यो कुराहरू दिने, अनि यसरी यो आर्थिक सामाजिक।
हजुर,
अब आज बालेन्द्र शाहले शपथ लिइसक्नु भएको छ, के भन्नुहुन्छ? कसरी शुभकामना दिनुहुन्छ?
धेरै धेरै खुसी लाग्छ है। अब यो देश परिवर्तन हुनेवाला छ र अब जुन हामीले जनताहरूले यत्रो भनौँ न सानसाना बच्चाहरूले होइन उनीहरू शहीद भएर आएको हो नि त यो परिवर्तन। त्यसले गर्दाखेरि चाहिँ अब हामी सबैजना एकदम संवेदनशील हुनु पर्यो र नयाँ सरकारले चाहिँ हामीले सोचेअनुसार, हरेक जनताले सोचेअनुसारको नयाँ नेपाल हुन्छ भन्ने सोच राखेको छु।
नेपाली जनताले इतिहास कोरेको दिन हो आज।
अवश्य पनि हो, किनभने यस्तो युवा नेता आउनु भएको छ होइन, जनताले खोजेर जनताले रोजेको युवा आउनु भएको छ। मन्त्रीमण्डल पनि एकदमै राम्रो छ, त्यसले गर्दा सबैजना केही गरौँ भनेर आउनु भएको छ।
तपाईँ राजसभाबाट संसद हुनुहुन्छ, के कसरी सहयोग गर्नुहुन्छ त उहाँलाई अब प्रधानमन्त्री उहाँको कार्यकालमा?
अब हाम्रो त धर्म नै हो होइन, उहाँलाई सहयोग गर्ने, उहाँको पार्टीमा हामीसँगै काम गर्न आएको हो। त्यसले गर्दाखेरि अब हामीलाई पार्टीले के कार्य दिन्छ, कुन कुन के के भनौँ न कुन काम दिन्छ त्यही अनुसारको गर्नु, कुन कमिटीमा राखिन्छ त्यही अनुसारको काम गर्नु पर्यो। हस्, धेरै धेरै
नमस्कार हजुर।
नमस्ते।
अब आज तपाईँहरूको सरकारको गठन भइसकेको छ, प्रधानमन्त्री बालेन्द्र शाहले शपथ लिइसक्नु भएको छ, कसरी शुभकामना?
एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीमण्डलमा जति पनि उपस्थित हुनुभएको छ सबैजना एकदमै राम्रो हुनुहुन्छ र यो चुनावमा हामीलाई जनताले जसरी विश्वास गरेर एउटा भोटको आधारमा म्यान्डेट अगाडि बढाउनु भएको थियो, उहाँहरूको भरोसा अनुसार हामीले काम गर्नेछौँ।
अब के के गर्ने होइन सरकारले अब यो जेनजीलाई चाहिँ विशेष गरी कसरी सम्बोधन?
होइन, जेनजीको म्यान्डेट बोकेकै सरकार राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसैको सरकार छ। अफकोर्स पनि हामीले जेनजीको मागहरूलाई पनि पुरा गर्नेछौँ। हस् है, धन्यवाद।
4 बजे एउटा अभियान सुरु गर्दैछु, बालेन त्यो सरकारलाई कसरी सफल बनाउने त्यसको खाकासहित अब सडकमा कसरी जाने र एउटा एजेन्डासहित मैले 4 बजे आज सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दैछु।
हजुर हजुर, अब आज शपथ लिइसक्नु भएको छ, शपथ ग्रहण गरिराख्नु भएको छ, कसरी शुभकामना दिनुहुन्छ?
अब यो देशले एकजना युवा प्रधानमन्त्री पाएको छ, बीपी कोइराला भन्दा पनि युवा भन्छु म, किनभने देशले लोकतन्त्रको कुरा गर्दा, विधिको शासनको कुरा गर्दा, कानुनी राज्यको कुरा गर्दा जेनजी आन्दोलनपछि एकजना चाहिँ जेनजी आन्दोलनकै नेतृत्वकर्ता भन्छु म बालेन शाहलाई। आज उहाँ प्रधानमन्त्री बन्नुभएको छ, म त निकै खुसी छु।
जसरी
बालेन शाहलाई सफल बनाउनुपर्छ, सबैले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ यो देशको विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि र डेलिभरीको लागि, जनतालाई सेवा सुविधा दिनको लागि बालेन शाहको नेतृत्व सरकारले एक्सन ओरिएन्टेड भएर काम गर्नुपर्छ, गर्छ भन्ने कुरा म विश्वास गर्छु।
मन्त्रीमण्डलको गठन भएको छ, मन्त्री बन्नु भएको छ, उहाँहरूको लिस्ट चाहिँ कस्तो लाग्यो?
होइन, मन्त्री जनताले जिताएपछि सबैजना मन्त्री बन्न योग्य हो। 275मा एकजना मन्त्री बन्दाखेरि एकजना पर्ने हो होइन, 15जना पर्नु भएको छ अहिले बालेन शाहको नेतृत्व सरकारमा। त्यसैले गर्दाखेरि मन्त्रीप्रति मेरो टिका टिप्पणी छैन, उहाँहरूले काम गर्नुपर्छ, काम गर्ने अवसर दिनुपर्छ।
बालेन शाहको सरकारलाई यो वा त्यो बहानामा ऋषि धमलाले फेरि आएर किचलो गर्ने या विरोध गर्ने कार्यक्रम हुन्छ कि हुँदैन?
बालेन शाहको नेतृत्व सरकारलाई तपाईँले भन्दा बढी म समर्थन गर्छु, ढुक्क हुनुहोस्। किनभने बालेन शाहको पहिलो पोलिटिकल अन्तर्वार्ता लिने मान्छे म हो। काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभन्दा पहिला म कहाँ आएर, धमलाको औँला आएर उहाँले मलाई नै भनेर मैले अन्तर्वार्ता उहाँसँग लिइसकेपछि त्यो अन्तर्वार्ता निकै चर्चामा रह्यो। त्यसैले बालेन शाह प्रधानमन्त्री हुँदा म यति खुसी छु कि त्यसैले गर्दाखेरि बालेन शाहलाई सफल बनाउने हो, देशको विकास गर्ने हो र देशमा भएको व्यथितिको अन्त्य गर्ने हो, देशमा सुशासन दिने हो, देशको परिवर्तनको छ नि एजेन्डा उहाँले बोक्नु भएको छ, त्यसलाई साथ दिने हो।
ऋषि धमलाको नजरमा बालेन शाहको केही कमी कमजोरी केही देख्नु भएको?
अहिले म कमी कमजोरी कुरा गर्न चाहन्न।
जस्तो दाइ तपाईँले भन्नुभएको थियो,
अब आज बालेन शाहलाई समर्थन।
जस्तो तपाईँले भन्नुभएको थियो होइन, बालेन शाह प्रधानमन्त्री भएकै दिनमा एउटा नयाँ घोषणा गर्छु भन्नुभएको थियो, त्यो घोषणा अब के छ?
आज घोषणा हुन्छ, आज घोषणा हुन्छ।
के गर्दै हुनुहुन्छ?
अलिकति हिन्ट्स दिनुहोस्।
त्यो घोषणा अहिले 4 बजे रिपोर्टर्स क्लबमा हुन्छ।
पुग्छ क्या, अनि जान्छौँ हामी।
दर्शकबिन गृहमन्त्री सुदन गुरुङले भने प्रधानमन्त्री कार्यालयमा पुगिसक्नु भएको छ। दर्शकबिन गृहमन्त्री यतिखेर भने प्रधानमन्त्री कार्यालयमा पुगिसक्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। बैठकमा गृहमन्त्री पुगिसक्नु भएको छ।
प्रधानमन्त्री कार्यालयमा चल्नेछ सुरक्षाका गाडीले रोक्छ भन्ने कुरा तपाईँले थाहा पाइरहनु भयो।
गृहमन्त्री।
प्रधानमन्त्री कार्यालयमा प्रवेश।